नमस्कार विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई स्वागत छ। आज हामी कक्षा 8 नेपाली विषय अन्तर्गत पाठ 6 मा रहेको अमर पुत्र कथा पढ्दैछौँ। आजको पाठ्यवस्तु अनुसार हामीहरू बोध र अभिव्यक्ति खण्डका केही प्रश्नमा छलफल गर्नेछौँ। त्यसैगरी भाषिक संरचना र वर्णविन्याससँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। तपाईहरूले आफ्ना लागि चाहिने सामग्रीहरू त ठिक्क पारिसक्नु भएको छ होला। विद्यार्थी भाइबहिनीहरू, आजको पाठ्यवस्तु अनुसार हामी क्रमशः अगाडि बढ्छौँ। सुन्नुहोस्, बुझ्नुहोस् अनि छलफलमा सहभागी पनि हुनुहोस्। पाठ 6, मूल पाठ अमर पुत्र, भीमनिधि तिवारी। विद्यार्थी भाइबहिनीहरू, बोध र अभिव्यक्ति खण्डको प्रश्न 9 पढ्नुहोस् त। भाजुलालले बनिसकेको मूर्ति भक्तलाई नदिनु उपयुक्त थियो वा थिएन, तर्क दिनुहोस्। हामीले तार्किक उत्तर लेख्नु पर्यो। सर्वप्रथम त हामी तार्किक उत्तरका सन्दर्भमा छलफल गरौँ। प्रश्नको किसिम अथवा प्रकृतिलाई राम्रोसँग बुझ्नुपर्छ, अथवा भनौँ प्रश्नले के माग गरिरहेको छ सो सन्दर्भमा हामी स्पष्ट हुनुपर्छ। यही प्रश्नमा छलफल गरौँ न। भाजुलालले बनिसकेको मूर्ति भक्तलाई नदिनु उपयुक्त थियो वा थिएन? के हामीले थियोका पक्षबाट तर्क दिनुपर्छ कि भने थिएनका पक्षबाट तर्क दिनुपर्छ? तर्क चाहिँ हुनै पर्यो। अनि पाठ पढिसकेपछि पाठका मुख्य मुख्य विषयवस्तु ठम्याउँदै, प्रश्नको किसिम अनुसार ती विषयवस्तुहरूलाई ठम्याउँदै हामीले अनुच्छेदमा उत्तर लेख्नुपर्ने हुन्छ। नमुना उत्तरका सन्दर्भमा पनि छलफल गरौँ है त। भाजुलाल आफ्नो छोराको मृत्युको पीडा अर्थात् पुत्र शोकमा परेका थिए। यस्तो अवस्थामा भक्तले भाजुलाललाई भगवान श्रीकृष्णको मूर्ति बनाइदिन अनुरोध गर्छन्। भाजुलालले भक्तको अनुरोध स्वीकार गरी 10 रुपियाँ बैना लिन्छन्। हेर्नुहोस् त, कथाको प्रसङ्गबाट हामीले कसरी मुख्य मुख्य बुँदालाई जोडेका छौँ अथवा हामीले तर्कमा केन्द्रित हुँदैछौँ, यो कुरालाई पनि ख्याल गर्नुहोस्। अझै अगाडि सुन्नुहोस्। केही दिनपछि भक्त भाजुलाल कहाँ मूर्ति हेर्न आउँछन्। भाजुलालले उक्त मूर्ति लुकाउँदै बैना लिएको 15 दिनपछि आउन अनुरोध गर्छन्। भाजुलालले भनेकै दिनमा भक्त आइपुग्छन्, तर भाजुलालले भक्तलाई बनिसकेको मूर्ति दिन चाहँदैनन्। तपाईहरूले यो प्रसङ्गलाई पाठमा एकै ठाउँमा भेट्टाउनुहुन्न। मुख्य मुख्य प्रसङ्ग अथवा विषयवस्तुलाई जोड्दै हामी तर्कतर्फ अगाडि बढिरहेका छौँ। यहाँसम्म पृष्ठभूमि तयार भइरहेको छ। यो पृष्ठभूमि कसका पक्षमा भइरहेको छ त्यसलाई पनि अनुमान गर्नुहोस् है त। अझै सुन्नुहोस्। उनले त्यस मूर्तिमा आफ्नो मरिसकेको छोराको अनुहार देख्छन्। नाक, आँखा, मुख ठ्याक्कै जुजुलालकै जस्तो लाग्छ। उनलाई जुजुलाल मुसुक्क हाँसेर बोल्ला जस्तो लाग्छ। बाजुलाल आफ्नो छोराको अकाल मृत्युका कारण तडपिएका थिए। उनलाई आफ्नो शिल्पकारी लोप होला भन्ने चिन्ता पनि थियो। बाजुलालले आफ्नो मन बेचैन भएको अवस्थामा भक्तका लागि भगवान श्रीकृष्णको मूर्ति बनाएका थिए। बाजुलालले भक्तलाई उक्त बनिसकेको मूर्तिको सट्टा केही दिनपछि अर्को मूर्ति तयार पारिदिन्छु पनि भनेका थिए। आफ्नो असहज परिस्थितिमा भक्तलाई अर्को मूर्ति बनाउन चाहनु तर बनिसकेको मूर्ति भक्तलाई नदिनु उपयुक्त देखिन्छ। अब तर्क हेर्नुहोस् त भाइ बहिनीहरू, आफ्नो असहज परिस्थितिमा भक्तलाई अर्को मूर्ति बनाउन चाहनु, उनले बनाइसकेको मूर्तिको प्रसङ्ग त यहाँ आइसक्यो। आफ्नो मरेको छोराको अनुहार उनले त्यसमा झलझली देखे, छोरा बोल्ला बोल्ला जस्तो उनलाई लाग्यो र उनले त्यो मूर्ति दिन सकेनन्, दिन चाहेनन्। र यो अवस्थाबाट चाहिँ हामी के बुझ्छौँ भने भक्तका लागि बाजुलालले सोही बनेको मूर्ति नदिनु उपयुक्त थियो भन्ने तर्कमा हामी पुग्छौँ। कथाको विषयवस्तुलाई पनि बोध गर्दै, विषयवस्तुलाई पनि बुझ्दै कथाको अनुकूल पात्र अथवा उपयुक्त पात्र अथवा सत् पात्र र असत् पात्रका बीचमा पनि हामीले विषयवस्तुलाई बुझ्नुपर्ने हुन्छ। यहाँ भक्तको धेरै ठुलो भूमिका छैन द्वन्द्वका सन्दर्भमा। बाजुलालका कारणले द्वन्द्व अगाडि बढिरहेको छ, यसमा भक्त पात्र पनि सँगसँगै आएका छन् भन्ने कुरालाई पनि हामीले पाठको छलफलका क्रममा बुझिसकेका छौँ। र यसरी प्रश्नको किसिम अनुसार निष्कर्ष वाक्य चाहिँ स्पष्टसँग लेखिदिनुपर्छ। म पूर्ण दोहोऱ्याउँछु, सुन्नुहोस् त। आफ्नो असहज परिस्थितिमा भक्तलाई अर्को मूर्ति बनाउन चाहनु तर बनिसकेको मूर्ति भक्तलाई नदिनु उपयुक्त देखिन्छ। उपयुक्त थियो अथवा थिएन तर्क दिनुहोस्। यसरी तर्कपूर्ण तरिकाबाट हामी तार्किक उत्तर भन्न अथवा लेख्न सक्छौँ। बुझ्नुभयो? पक्कै पनि। अब बोध र अभिव्यक्ति खण्डकै प्रश्न 10 मा आधारित भएर छलफल गरौँ। प्रश्न छ, अमरपुत्र कथाका प्रमुख पात्र बाजुलाल र भक्तको चरित्रको तुलना एक अनुच्छेदमा लेख्नुहोस्। हामी प्रश्नको किसिम अनुसार प्रश्नमा स्पष्ट हुनु पर्यो। यहाँ दुईवटा चरित्रलाई हामीले तुलना गर्नुपर्ने हुन्छ, एउटा बाजुलाल, अर्को भक्त। बाजुलाल कस्तो चरित्र हो, कस्तो चरित्रको पात्र हो, अनुमान गर्नुहोस् त। मैले केही बुँदाहरू पनि ल्याएको छु, तपाईँको अनुमान अनि बुँदामा पनि हामी केन्द्रित हुन सक्छौँ। यी मुख्य बुँदाहरू हुन्। यसका साथमा तपाईहरूले आवश्यकता अनुसार बुँदालाई थपघट पनि गर्न सक्नुहुन्छ। बाजुलालको चरित्र, उनी वृद्ध शिल्पकार हुन्। पुत्रको शोकका कारण चिन्तामा परेका, उनले बनाएका मूर्ति विदेशका सङ्ग्रहालयसम्म पुगेका, आफ्नो प्रतिभाप्रति गर्व गर्ने स्वभावका व्यक्ति र कलाकारिताबाट जीविका चलाएका, यी मुख्य बुँदाहरू हुन् अथवा बाजुलालको चरित्रसँग सम्बन्धित मुख्य बुँदाहरू हुन्। अब भक्तको चरित्र यसै गरी हामी छलफल गर्छौँ। हेर्नुहोस् त, भक्त भगवानप्रति आस्था प्रकट गर्ने व्यक्ति हुन्। पहिरनबाट पनि भक्ति मार्ग झल्कने गर्छ। भनाइको मतलब भक्तको चरित्र भक्ति मार्गी किसिमको छ भन्न खोजिएको हो। आफ्नो वचनप्रति प्रतिबद्ध, अरूको दुःखको अवस्था बुझेर निर्णय परिवर्तन गर्न नसक्ने व्यक्तिका रूपमा भक्त देखिएका छन्। यो त हामीलाई प्रश्नले दिएको निर्देशन अनुसार बाजुलालको चरित्र अनि योसँग सम्बन्धित मुख्य बुँदाहरू, भक्तको चरित्र, चरित्रसँग सम्बन्धित मुख्य बुँदाहरू। अब यो बुँदालाई तुलना गर्दै हामीले अनुच्छेद रचना गर्नुपर्ने हुन्छ, अनुच्छेद लेख्नुपर्ने हुन्छ। मुख्य कुरा पाठ अनि पाठका आधारमा चरित्र, चरित्रको तुलना गर्दै एक अनुच्छेद लेख्नु पर्यो। नमुना उत्तर पनि सुनौ न, हेर्नुहोस् है त। अमर पुत्र कथाका प्रमुख पात्र बाजुलाल र भक्त हुन्। बाजुलाल वृद्ध शिल्पकार हुन्। उनी आफ्नो छोरो जुजुलालको अल्पायुमा भएको मृत्युका कारण चिन्तामा परेका हुन्छन्। भक्त चाहिँ भगवानप्रति आस्था प्रकट गर्ने व्यक्तिको भूमिकामा छन्। भक्तको पहिरनबाट पनि भक्ति मार्गको झल्को देखिन्छ। बाजुलालले बनाएका मूर्ति विदेशका सङ्ग्रहालयसम्म पुगेका थिए। बाजुलालको प्रसिद्धिलाई चिनेर भक्तले श्रीकृष्णको मूर्ति बनाउन लगाउँछन्। बाजुलालले पनि आफ्नो प्रतिभाप्रति गर्व गरेका छन्। निर्धारित समयमा मूर्ति दिन नसकेकाले भक्त आफूले दिएको बैना रकम फिर्ता लिन्छन्। यस घटनाबाट भक्त आफ्नो वचनप्रति प्रतिबद्ध देखिन्छन्। बुझ्नुहोस् है, यस घटनाबाट भक्त आफ्नो वचनप्रति प्रतिबद्ध देखिन्छन्। उनले कुनै हानि नोक्सानी पुर्याएका छैनन्, बाजुलाललाई अप्ठ्यारोमा पारेका छैनन्। तर पनि अझै प्रसङ्ग बुझ्नुहोस्, भक्तको यस व्यवहारले कलाकारिताबाट जीविका चलाउने बाजुलालप्रति केही अप्ठ्यारो परिस्थिति बनेको देखिन्छ। बाजुलाल शिल्पकारितामा समर्पित देखिन्छन् भने भक्त चाहिँ अरूको दुःखको अवस्थामा पनि निर्णय परिवर्तन गर्न नसक्ने पात्रका रूपमा प्रस्तुत भएका छन्। याद गर्नुभयो, यो अनुच्छेदमा बाजुलाल र भक्तको चरित्र र चरित्रको तुलना सँगसँगै आइरहेका छन्। कहाँ कहाँ चरित्र प्रस्तुत भयो अनि कहाँ कहाँ तुलना भयो त्यो पनि तपाईहरूले ठम्याउनु भएको छ। र निष्कर्ष पनि हेर्नुहोस् त, बाजुलाल शिल्पकारितामा समर्पित देखिन्छन्। उनी आफ्नो कलाकारिता शिल्पकारितामा समर्पित छन् भन्ने उदाहरण के हो अथवा नमुना के हो अथवा घटना के हो त्यसलाई पनि बुझ्नुहोस्। छोरो मरेको 19-20 दिन भएको अवस्थामा पनि उनले, चिन्तामा डुबेको अवस्थामा पनि उनले भक्तको आज्ञा अनुसार, भक्तको अनुरोध अनुसार, भक्तको माग अनुसार उनले कलाकारितालाई अगाडि बढाएका थिए, मूर्ति बनाएका थिए। अनि यसपछिको अवस्थामा पनि भक्त आफ्नो मूर्ति बनाउने पेसाप्रति समर्पित नै भइरहेका देखिन्छन्, चिन्तित नै भइरहेका देखिन्छन्। तर भक्त चाहिँ अरूको दुःखको अवस्थालाई ख्याल नगरी आफ्नो निर्णय परिवर्तन गर्न नसक्ने पात्रका रूपमा प्रस्तुत भएका छन्। कथाको मुख्य द्वन्द्व अथवा कथाको द्वन्द्वको विषयवस्तु पनि यही घटनामा केन्द्रित भएको कुरा पनि हामीले छलफल गरि नै सकेका छौँ। बुझ्नुभयो? अवश्य पनि। यो उदाहरण छलफलबाट तपाईहरूले जसरी बुझ्नुभयो, बुझेका कुराहरू आवश्यकता अनुसार टिपोट पनि गर्नुहोस् र तुलना गर्दै प्रश्नले दिएको निर्देशन अनुसार चरित्र तुलना गर्दै अनुच्छेद पनि रचना गर्नुहोस्। अब अर्को प्रसङ्गतर्फ अगाडि बढौँ। भाषिक संरचना र वर्णविन्यास। विद्यार्थी भाइबहिनीहरू, मैले तपाईहरूलाई विषयवस्तु बुझ्न सजिलो होस् भनेर केही थप सामग्री पनि ल्याएको छु। आजको पाठ्यवस्तु अनुसार यो थप सामग्रीका सन्दर्भमा हामी छलफल गर्दै विषयवस्तु बुझ्नेछौँ। सर्वप्रथम प्रश्नमा दिएको निर्देशन पढ्नुहोस् त। अपूर्ण पक्षका क्रियापदमा रातो रङ लगाइएको छ। ती क्रियापद वर्तमान, भूत, वर्तमान र भविष्यत मध्ये कुन कालका हुन् छुट्याउनुहोस्। रातो रङ लगाइएका क्रियापद हुन्। यी क्रियापद कुन कालका कुन पक्ष हुन् हामीले त्यसलाई पहिचान गर्नु पर्यो। पढ्दै पनि जाउँ। हिजो दिउँसो मदन हार्मोनियम बजाउँदै थिए, आरती गीत गाउँदै थिइन्। अहिले मदन कथा भन्दैछन्, आरती कथा सुन्दैछिन्। भोलि शुक्रबार विद्यालयमा अतिरिक्त क्रियाकलाप सञ्चालन गरिँदै हुनेछ। त्यहाँ उनीहरू दुवैजना नृत्य गर्दै हुनेछन्। अब यसलाई टिपोट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, भूतकाल अपूर्ण पक्ष, वर्तमानकाल अपूर्ण पक्ष अनि भविष्यतकाल अपूर्ण पक्ष, तीनवटै कालका अपूर्ण पक्ष यहाँ रहेका छन्। अब हामीले टिपोट गर्नु पर्यो। हिजो दिउँसो मदन हार्मोनियम बजाउँदै थिए, कहिले? हिजो। आरती गीत गाउँदै थिइन्, कहिले? यो पनि हिजो। अब हिजोको घटनासँग सम्बन्धित कुरा हेर्नुहोस् त, कहाँ रह्यो? बजाउँदै थिए भूतकाल अपूर्ण पक्ष, अनि गाउँदै थिइन् कुन कालको कुन पक्ष होला? अपूर्ण पक्ष त हामीले बुझिसकेका छौँ। हेर्नुहोस् त, पक्कै पनि तपाईहरूको अनुमान सही छ। अझै हेर्नुहोस्, सुन्दैछिन्, कहिले? अहिले। हेर्नुहोस् त, कहिले? अहिले। गरिँदै हुनेछ, गरिँदै हुनेछ, कहिले? पछि, कहिले? पछि। भोलि, भोलि भनेको पछि नै हो। अझै हेर्नुहोस्, गर्दै हुनेछन्, भविष्यतकाल अपूर्ण पक्ष। विद्यार्थी भाइबहिनीहरू, यसरी क्रियापदहरू कुन कालको कुन पक्षमा रहेका छन् हामी पहिचान गर्न अवश्य पनि सक्छौँ। तपाईहरूका लागि अझै मैले थप सामग्री ल्याएको छु। अब अर्को क्रियाकलापतर्फ अगाडि बढ्छौँ। हेर्नुहोस् है त। उदाहरणमा दिए जस्तै गरी खाली ठाउँमा अपूर्ण पक्षका क्रियापद लेख्नुहोस्। भूतकाल अपूर्ण पक्ष, वर्तमानकाल अपूर्ण पक्ष, भविष्यतकाल अपूर्ण पक्ष। अनि उदाहरण हेर्नुहोस् त, जाँदै थिए, जाँदैछन्, जाँदै हुनेछन्। यहाँ क्रियापद मात्रै रहेका छन्। तपाईहरूले यो क्रियापदमा आधारित भएर कर्ता थप गर्न सक्नुहुन्छ। मनमनले कर्ता थप गर्दै पूर्ण वाक्य बनाउन सक्नुहुन्छ। जाँदै थिए, जाँदै थिए, वाक्य अनुमान गर्नुहोस् त, बहुवचन हो। उनीहरू घर जाँदै थिए, उनीहरू घर जाँदैछन्। यो वाक्य बनाउनुहोस्, उनीहरू घर जाँदै हुनेछन्। पहिले थिए, अहिले छन्, पछि हुनेछन्। अनि जाँदै जाँदै जाँदै, हेर्नुहोस् त, जाँदै जाँदै जाँदै। क्रियापद बोध गर्नुभयो, क्रियापद बुझ्नुभयो पक्कै पनि। अब अर्को क्रियापद छ उड्दै थियो। यो भूतकाल अपूर्ण पक्ष भयो। यसलाई वर्तमानकाल अपूर्ण पक्षमा परिवर्तन गर्न सक्नुहुन्छ। यही क्रियापदलाई बदल्ने, परिवर्तन गर्ने गर्नु पर्यो। अनि वर्तमानकाल अपूर्ण पक्षमा हुनु पर्यो। वर्तमानकाल अपूर्ण पक्ष उड्दैछ। अब भविष्यतकाल अपूर्ण पक्ष क्रियापद परिवर्तन गर्नुहोस् त, बदल्नुहोस् त। उड्दै थियो, उड्दैछ अनि उड्दै हुनेछ, उड्दै हुनेछ। अब यहाँनिर हेर्नुहोस् त, भन्दैछ वर्तमानकाल अपूर्ण पक्षको तालिकामा रहेको छ। अब हामीले भूतकाल अपूर्ण पक्षको क्रियापद यतातिर भविष्यतकाल अपूर्ण पक्षको क्रियापद बनाउनु पर्यो। सक्नुहुन्छ? ल बनाउनुहोस् त। भन्दै थियो, भन्दैछ, भविष्यतकालमा वाक्य पनि अनुमान गर्नुहोस्। भाइ कथा भन्दै थियो, भाइ कथा भन्दैछ, अब यता भाइ कथा भन्दै हुनेछ। यसपछि भविष्यतकाल अपूर्ण पक्ष लगाउँदै हुनेछ। बुझ्नुहोस् त, स्त्रीलिङ्गी क्रियापद रह्यो। हुनेछ, लगाउँदै हुनेछ, स्त्रीलिङ्गी क्रियापद रह्यो। अब यसलाई अघिकै झैँ भूतकाल अपूर्ण पक्ष, वर्तमान अपूर्ण पक्षमा परिवर्तन गर्नु पर्यो। लगाउँदै थिए, लगाउँदैछ। पढ्दै हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो, भूतकाल अपूर्ण पक्ष। अब यसलाई वर्तमानकाल अपूर्ण पक्षमा परिवर्तन गर्नु पर्यो अथवा बदल्नु पर्यो। पढ्दै हुनुहुन्छ, पढ्दै हुनुहुनेछ। वाक्य पनि अनुमान गर्नुहोस्। हजुरबुबा कथा पढ्दै हुनुहुन्थ्यो, हजुरबुबा कथा पढ्दै हुनुहुन्छ, हजुरबुबा कथा पढ्दै हुनुहुनेछ। सक्नुहुन्छ? अवश्य पनि। खाँदै हुनेछन्, खाँदै हुनेछन्, बहुवचन, यसलाई ध्यान दिनु पर्यो। अनि भविष्यतकाल अपूर्ण पक्ष त भइहाल्यो। अब बदलेर हेर्नुहोस् त, खाँदै थिए, खाँदैछन्, खाँदै हुनेछन्। विद्यार्थी भाइबहिनीहरू, यो रह्यो हामीलाई दिएको निर्देशन अनुसार भूतकाल अपूर्ण पक्ष, वर्तमानकाल अपूर्ण पक्ष र भविष्यतकाल अपूर्ण पक्षका क्रियापदहरूका सन्दर्भमा हामीले छलफल गर्यौँ। आजको कक्षामा अहिलेसम्म हामीले के के कुरामा छलफल गर्यौँ सम्झनुहोस् त। हो, प्रश्नको निर्देशन अनुसार तार्किक उत्तर भन्न अथवा लेख्न सिक्यौँ। यसै गरी हामीलाई दिएको निर्देशन अनुसार दुई पात्रका चरित्रबीच तुलना गर्दै एक अनुच्छेदमा अनुच्छेद रचना गर्न सिक्यौँ, एक अनुच्छेद लेख्न सिक्यौँ। त्यसै गरी भाषिक संरचना र वर्णविन्यास अन्तर्गत हामीले कालका अपूर्ण पक्षका बारेमा छलफल गर्यौँ। अझै अगाडि हेर्दै जानुहोस्। पाठ्यपुस्तकमा दिएको प्रश्न हो यो। तपाईहरू पाठ्यपुस्तक पनि हेर्न सक्नुहुन्छ। भाषिक संरचना र वर्णविन्यास खण्डको प्रश्न 1 को निर्देशन पढ्नुहोस्। दिइएको अनुच्छेद पढी कालका अपूर्ण पक्षका क्रियापद टिपोट गर्नुहोस्। म अनुच्छेद पढेर सुनाउँछु। हिजो साथीहरू भलिबल खेल्दै थिए। प्रतिस्पर्धा कडा हुँदै थियो। शिवानी सट्टा खेलाडीका रूपमा मैदानमा प्रवेश गर्दै थिइन्। आज पनि खेल रोचक हुँदैछ। दर्शक ताली बजाएर हौसला प्रदान गर्दैछन्। सूर्य काका सिट्ठी बजाउँदै हुनुहुन्छ। सुस्मिता चिच्याउँदैछिन्। भोलि खेल सकिँदै हुनेछ। प्रदेश सरकारका मुख्यमन्त्री आउँदै हुनुहुनेछ। हामी उहाँलाई स्वागत गर्दै हुनेछौँ। विजयी खेलाडीले पुरस्कार पाउँदै हुनेछन्। बुझ्नुभयो? हामीले भर्खरै प्रशस्त छलफल गरिसकेका छौँ। हामीलाई प्रश्नमा दिएको निर्देशन अनुसार अपूर्ण पक्षका क्रियापद टिपोट गर्न पक्कै पनि सक्नुहुन्छ। रेखाङ्कन गरिसक्नुभयो होला। म नमुना पनि देखाउँदै जान्छु। तपाईहरू सँगसँगै आवश्यकता अनुसार टिपोट गर्दै छलफल गर्दै रहनुहोस्। भूतकाल अपूर्ण पक्ष, वर्तमानकाल अपूर्ण पक्ष अनि भविष्यतकाल अपूर्ण पक्ष। क्रियापद हेर्नुहोस् त। अब हामी क्रियापदमा मात्रै केन्द्रित हुन्छौँ। खेल्दै थिए, अर्को क्रियापद के होला? हुँदै थियो। अनि कहाँ पर्छ होला? कुन कालको अपूर्ण पक्ष अन्तर्गत पर्छ होला? हुँदै थियो।
पहिल्यै भइसकेको कुरा हो। गर्दै थिइन्, हेर्नुहोस् त क्रमशः पनि रहेछ। नमुना हेर्दै तुलना गर्नुहोस्। गर्दैछन् कहाँनिर छ, रेखाङ्कन गर्नुभयो, पक्कै पनि गरिसक्नु भएको छ। बजाउँदै हुनुहुन्छ अनि चिच्याउँदैछिन्। केही केही क्रियापद छुटेका पनि हुन सक्छन्, त्यसलाई तपाईहरूले भर्न टिपोट गर्न सकिहाल्नुहुन्छ। सकिँदै हुनेछ, आउँदै हुनुहुनेछ, गर्दै हुनेछौँ। छुटेका क्रियापदलाई टिपोट गर्नुहोस्, सकिहाल्नुहुन्छ। अब अर्को प्रश्नतर्फ हामी अगाडि बढ्छौँ। कोष्टकमा दिएका धातुका आधारमा खाली ठाउँमा क्रियापद भरेर वाक्य पुरा गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, पढ्नुहोस् पनि। अर्को छ ङ च। हामीलाई 6वटा प्रश्न दिएका छन्। अब तपाईहरूले हामीले भर्खरै छलफल गरे जस्तै हो, अघि हामीले पहिचान गर्न सिक्यौँ अथवा क्रियापदलाई हेरेर, पढेर, बुझेर कुन कालका अपूर्ण पक्षका क्रियापद हुन् भनेर हामीले टिपोट गर्न सिक्यौँ। अब यहाँ चाहिँ प्रश्न पढ्दै खाली ठाउँमा हामीलाई दिएको निर्देशन बमोजिम हामीले वाक्य पुरा गर्नुपर्ने हुन्छ। हाम्रो विद्यालयमा नयाँ भवन वन वर्तमान अपूर्ण पक्ष, वर्तमान कालको अपूर्ण पक्ष बनाउनु पर्यो। के हुने भयो? वन बन्दै छ। बुझ्नुभयो? यसरी तपाईहरू आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। म लेखेर पनि देखाउँछु। सेतोपाटी हेर्नुहोस् त। प्रश्नले के भनिरहेको छ? हाम्रो विद्यालयमा नयाँ भवन अनि के छ? हामीले पुरा वाक्य बनाइसक्यौँ, बन्दै छ। यहाँ रेखाङ्कन गरिदिने। हेर्नुहोस् त, यसरी पुरा वाक्य लेख्ने। हामीलाई प्रश्नमा दिएको निर्देशन अनुसार, कोष्टकमा दिएको निर्देशन अनुसार खाली ठाउँ भर्ने अनि रेखाङ्कन गर्ने। कस्तो स्पष्ट हुन्छ, प्रष्ट हुन्छ। यही तरिकाले तपाईहरू यो अभ्यासलाई लेख्न गर्न सकिहाल्नुहुन्छ। विद्यार्थी भाइबहिनीहरू, यही नमुनाका आधारमा, यही उदाहरणका आधारमा बाँकी प्रश्नका उत्तरहरू तपाईहरू लेख्नुहोस्। यो तपाईहरूका लागि गृह कार्य भयो। अब हामी अर्को क्रियाकलापतर्फ अघि बढ्छौँ। हेर्नुहोस् त, प्रश्न 3 मा दिएको निर्देशन पढ्नुहोस्। दिएका धातुबाट बन्ने भविष्यतकालका अपूर्ण पक्षका क्रियापद प्रयोग गरी अनुच्छेद लेख्नुहोस्। यी धातुबाट हामीले क्रियापद तयार पार्दै, क्रियापद बनाउँदै अनुच्छेद रचना गर्नु पर्यो। यी धातुलाई पढ्नुहोस् त, पुग, गर, बढाउ। यी धातुबाट अनगिन्ती क्रियापदहरू हामी बनाउन सक्छौँ। लिङ्ग अनुसार, वचन अनुसार, पुरुष अनुसार, आदर अनुसार, यो त हामीले बुझिसकेका छौँ। अब सोही आधारमा हामी अनुच्छेद रचनाको नमुना सुन्दैछौँ। सुन्नुहोस् है त। आउँदो वर्ष भाइ 13 वर्ष पुग्दै हुनेछ, पुग्दै हुनेछ, पुगबाट पुग्दै हुनेछ अनि भविष्यतकाल अपूर्ण पक्ष हामीले यहाँ पनि ख्याल गर्नुपर्छ। अर्को वाक्य सुन्नुहोस्। उसले पढाइका साथै चित्रकलामा प्रगति गर्दै हुनेछ। हेर्नुहोस् त, गर्दै हुनेछ, उसले गर्दै हुनेछ। कर्ता र क्रियाको सम्बन्ध पनि हेर्नु पर्यो, मिलाएर लेख्नु पर्यो भनेको त हो नि। उसले आफ्नो सिप बढाउँदै हुनेछ। हेर्नुहोस् त, बढाउ, बढाउँदै हुनेछ। गुरुले पनि उसलाई नयाँ नयाँ तरिका सिकाउँदै हुनुहुनेछ, सिकाउ, सिकाउँदै हुनुहुनेछ। अनि गुरुलाई तपाईँ भनेर आदर गरियो, यो कुरालाई पनि बुझ्नुहोस्। केही वर्षपछि उसले विद्यालय तहको शिक्षा सक्दै हुनेछ, त्यसपछि कला विषय लिएर उच्च शिक्षामा भर्ना पाउँदै हुनेछ। अब बाँकी यसै गरी पुरा गर्नुहोस् अथवा यो छलफलबाट तपाईहरू विषयवस्तुप्रति स्पष्ट भइसक्नु भएको छ। अब अर्को प्रश्न हेरौँ है त। दिएको अनुच्छेद पढी रङ लागेका शब्दको बनोट प्रक्रिया देखाउनुहोस्। अब त गाउँ गाउँमा बिजुली बत्ती पुगिसकेको छ, बाटोघाटोको पनि राम्रो सुविधा छ। बिरामी पर्दा उपचारका लागि खर्च वर्च बोकेर सहर धाउनु पर्दैन। सबैले आआफ्ना काम गरेर जीविका चलाएका छन्। खन खाँचोमा ऐँचो पैँचो चल्छ।
छरछिमेकमा भारोपर्म चल्छ। सहरमा जस्तो तरकारी सरकारी पानी सानीमा त एक पैसा पनि खर्च हुँदैन। कस्तो रमाइलो अनुच्छेद। अब रातो रङ लागेका शब्दमा हामी केन्द्रित हुन्छौँ। गाउँ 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 गाउँ, बुझ्नुहोस् है, गाउँ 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 गाउँ, उही शब्द यता पनि परेका छन्। अर्को शब्द पनि हेर्नुहोस्, बाटो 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 घाटो, बाटो बाटो भन्दैनौँ हामी, बाटो घाटो। खर्च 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 वर्च, आफ्ना आफ्ना आ आफ्ना। याद गर्नुहोस् त भाइ बहिनीहरू, यहाँ शब्द दोहोरिएका छन्। शब्द दोहोरिएर यता नयाँ शब्द बनेका छन्। यसरी शब्द बन्ने क्रममा काहीँ उही शब्द दोहोरिएर आएका छन्, काहीँ चाहिँ केही फेरिएर पनि आएका छन्। बाटो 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 घाटो, हेर्नुहोस् त, यहाँ बाको ठाउँमा यहाँ घा वर्ण प्रयोग भएको छ। खर्च वर्च, यहाँ ख वर्णको ठाउँमा यहाँ ब वर्ण प्रयोग भएको छ। आफ्ना आफ्ना बुझिहाल्नुहुन्छ। खाँचो खाँचो खन खाँचो, यो शब्द दोहोरिएको अवस्था भयो। अनि शब्द दोहोरिएर बनेका नयाँ शब्द यस्ता हुँदा रहेछन्। यो त उदाहरण मात्रै हो। यही उदाहरणका आधारमा तपाईहरूले विषयवस्तु बुझ्नुपर्ने हुन्छ। के बुझ्नु पर्यो? शब्द दोहोरिएर नयाँ शब्द बन्दा रहेछन्। अनि यसरी शब्द बन्दा यो कुरालाई पनि याद गर्नुहोस्, उही शब्द दोहोरिएर आउँछन् भने छुट्टा छुट्टै डिकामा लेखिँदो रहेछ, केही परिवर्तन भएर आउँछन् भने चाहिँ एउटै डिकामा लेखिँदो रहेछ। यो पनि बुझौँ न त। अब अर्को प्रश्नतर्फ अगाडि बढ्छौँ। अमर पुत्र कथाबाट पाँचवटा द्वित्व प्रक्रियाबाट बनेका शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस्। केही नमुना मैले यहाँ देखाएको पनि छु। के बुझ्नु पर्यो भने हामीले भर्खरै छलफल गऱ्यौँ, शब्द दोहोरिएर नयाँ शब्द बन्ने तरिकाका सन्दर्भमा छलफल गऱ्यौँ। त्यसरी शब्द दोहोरिएर नयाँ शब्द बन्छन् भने, शब्द दोहोरिएर नयाँ शब्द बन्छन् भने त्यसलाई द्वित्व भनिन्छ। अब तपाईहरू आरामसँग अमर पुत्र कथा पढ्दै कथाबाट के भेट्नु पर्यो? द्वित्व प्रक्रियाबाट बनेका शब्द टिपोट गर्दै वाक्य रचना पनि गर्नु पर्यो। यो पनि विद्यार्थी भाइबहिनीहरूका लागि गृह कार्य भयो। अब अर्को वर्ण हेर्नुहोस्, अब अर्को प्रश्न हेर्नुहोस्, पढ्नुहोस् त भाइबहिनीहरू। य प्रयोग भएका शब्दहरू, ए प्रयोग भएका शब्दहरू, उदाहरणहरू थुप्रै हुन्छन्, तर यहाँ केही उदाहरण मात्रै ल्याइएको छ। यति, भयो, सहरिया, य वर्ण कहाँ प्रयोग भएको छ त्यो पनि हेर्नुहोस्। हेर्नुहोस् त, शब्दको सुरुमा, शब्दको अन्त्यमा, शब्दको अन्त्यमा, डायरी शब्दको बीचमा, यज्ञ, गायिका। यसै गरी ए वर्ण प्रयोग भएका शब्दहरू एक, एकाङ्की, गएस, खाएछ, आएर, 81। शब्दको सुरुमा हेर्नुहोस् त, शब्दको बीचमा, यहाँ शब्दको अन्त्यमा प्रयोग भएको अवस्था छैन। खाए भन्दा, गए भन्दा शब्दको अन्त्यमा पनि प्रयोग हुन सक्छ, पक्कै पनि प्रयोग हुन्छ, बुझिहाल्नुहुन्छ। अब हामीले यति कुरा बुझेपछि य वर्ण प्रयोग भएका शब्दहरू, ए वर्ण प्रयोग भएका शब्दहरू, यी उदाहरणका आधारमा हामी क्रियाकलाप गर्न त सकिहाल्छौँ। हेर्नुहोस् त, दिएको अनुच्छेदबाट य र ए प्रयोग भएका शब्द टिप्नुहोस् भनेको छ। यो पनि पाठ्यपुस्तकको अभ्यास होइन, मैले तपाईहरूका लागि थप सामग्री ल्याएको हुँ। पढ्दै जाउँ। एक दिन यज्ञ यातायातमा चढेर एकान्त ठाउँ गए। एक दिन यज्ञ यातायातमा चढेर एकान्त ठाउँ गए। उनले त्यहाँ 11 जना युवा युवतीलाई भेटे। ए र य वर्ण कहाँ कहाँ प्रयोग भएका छन्, कुरा यति हो। तपाईहरूले यसलाई टिपोट गर्नुपर्छ। अझै अगाडि बढौँ। युवतीले फलामबाट बनाइएको यन्त्र देखाइन्। युवक योग्य थिए। उनले त्यस यन्त्रलाई 81 यन्त्रमानव भनिहाले। बुझिरहनु भएको छ पक्कै पनि। अब य र ए वर्ण कहाँ कहाँ प्रयोग भएका छन् मैले रेखाङ्कन पनि गरिदिएको छु। अब त तपाईहरूलाई पढ्न र बुझ्न अझै सजिलो हुन्छ। पढ्नुहोस् त, कहाँ ए वर्ण प्रयोग भयो, कहाँ य वर्ण प्रयोग भयो। हेर्नुहोस् त, यातायात यो शब्दमा, यातायात शब्दमा य वर्ण दुई ठाउँमा प्रयोग भएको छ। शब्दको यज्ञ शब्दमा शब्दको सुरुमा प्रयोग भएको छ। गए शब्दमा ए शब्दको अन्त्यमा प्रयोग भएको छ। यसै गरी तपाईहरूले बाँकी शब्दमा कहाँ य र ए वर्ण प्रयोग भएका छन् टिपोट गर्न त सकिहाल्नुहुन्छ। अब अर्को प्रश्न छ, अमर पुत्र कथाबाट य र ए प्रयोग भएका पाँच पाँचवटा शब्द खोजेर लेख्नुहोस्। पाठ पढेर य र ए वर्ण प्रयोग भएका पाँच पाँचवटा, पाँचवटा य वर्ण, पाँचवटा ए वर्णका शब्दहरू खोजेर लेख्नु पर्यो। सकिहाल्नुहुन्छ। यो पनि तपाईहरूका लागि गृह कार्य भयो। अनि अर्को अभ्यास छ प्रश्न 7, दिएका वाक्य शुद्ध पारी लेख्नुहोस्। हेर्नुहोस् त, यो पनि तपाईहरूले बुझिसक्नु भएको छ। हामीले भर्खरै छलफल गरिसकेका छौँ। तपाईहरूका लागि यो पनि गृह कार्य भयो। अनि ख, यो पनि तपाईहरूका लागि गृह कार्य भयो। विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा अहिलेसम्म हामीहरूले कालका अपूर्ण पक्षसँग सम्बन्धित रहेर छलफल गर्यौं, पहिचान र प्रयोग गर्न सिक्यौं। यसै गरी शब्द दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रिया अर्थात् द्वित्व शब्दका सन्दर्भमा छलफल गर्यौं, पहिचान र प्रयोग गर्न सिक्यौं। यसै गरी य वर्ण र ए वर्णको पहिचान र प्रयोगका सन्दर्भमा छलफल गर्यौं। मैले तपाईहरूका लागि केही गृह कार्य पनि दिएको छु। यी गृह कार्य अवश्य पनि पुरा गरिहाल्नुहुन्छ। आजको कक्षामा सक्रियतापूर्वक भाग लिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई धेरै धेरै धन्यवाद। आउँदो कक्षामा फेरि रमाइलो भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छौँ। धन्यवाद। नमस्कार।